यो भिडमा तपाईहरू कसलाई खोज्न चाहनुहुन्छ? यो सजिएको मञ्च अनि दर्शकहरूको थामिनसक्नु भिड। यो भिड न त राजा आउँदाको हो न कुनै हिरो। यो भिड हो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन आउँदाको। जब शुक्रबार काठमाडौँ महानगरपालिका 32ले आयोजना गरेको प्रथम कोटेश्वर महोत्सव 2081लाई उद्घाटन गर्न महानगरपालिकाका मेयर बालेनको महोत्सव स्थलमा शानदार इन्ट्री भयो। दर्शकहरू उत्साहित भए। दर्शकहरूको भिड नियन्त्रण गर्न नेपाल प्रहरी, महानगरीय प्रहरी लगायत सुरक्षाकर्मीहरूलाई हम्मे हम्मे पर्यो। त्यहाँ सबैको एउटै चाहना थियो, मेयर बालेनलाई नजिकबाट हेर्ने। युवादेखि वृद्धसम्मकाले मेयर बालेनलाई हेर्नको लागि कोटेश्वर महोत्सव आएको प्रतिक्रिया दिएका छन्।
अनि म प्रायः त यसो महोत्सवतिर त्यसरी आउँदैन होइन पर्फर्मेन्स हेर्नको लागि। आज बालेन आउने भन्ने खबर सुनेपछि त्यही भएर अहिलेसम्म रोकिरहेको छु। बालेनको पर्फर्मेन्स गइसकेपछि म नि रुममा फर्किहाल्ने हो।
बालेन तपाईँलाई एकदमै मनपर्ने व्यक्ति हो?
अनि मलाई मात्रै होइन, राष्ट्रको हरेक बच्चालाई देखि लिएर बुढाबुढीलाई मनपर्ने व्यक्ति हो त्यो चाहिँ।
कारण के त उसलाई मनपर्ने?
कारण अब कामै हो त्यो। अब जस्तै केपी ओली हाम्रो नेता हो होइन, हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ। अनि बालेन चाहिँ एउटा महानगरको मात्र प्रमुख। अनि केपी ओलीलाई चिन्ने भन्दा पनि बालेनलाई चिन्ने मान्छेहरू चाहिँ धेरै छ कि।
पछिल्लो समय नेपालमा नेताहरूको लोकप्रियता खस्किँदै गएको अवस्थामा बालेनको लोकप्रियता दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। जुन शुक्रबार कोटेश्वर महोत्सवमा बालेनको उपस्थितिले स्थानीय र दर्शकहरूमा उत्पन्न उत्साहले यसलाई प्रमाणित गर्छ। बालेनले काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि सार्वजनिक सेवा र सुधारका पक्षमा गरेका पहलले युवा पुस्तालाई मात्र नभई सबै उमेर समूहका नागरिकहरूको मन जितेको छ।
बालेनजीलाई यति रुचाइनुको कारण एक त युवा पनि, त्यो माथि उहाँको जोस जाँगर, उहाँले गरेका हरेक कामहरू, उहाँले गरेको प्रत्येक कामहरू एकदम मन परेर पनि हो। जस उहाँले चाहेको कुरा अहिले कति वर्षदेखि नेताहरूले गर्नु नसकेको काम चाहिँ अहिलेसम्म उहाँले जस गरेर देखाउनु भएको छ। प्रत्यक्ष रिजल्ट पनि सबैले देखिरहेछ क्या।
बालेनको नेतृत्व, स्पष्टता र कार्यशैलीले उनलाई परम्परागत नेताभन्दा फरक बनाएको कतिपयको भनाइ छ। नेपालको राजनीति र समाजमा नयाँ पुस्ताका नेताहरूको उदय र उनीहरूको प्रभावको एउटा उदाहरण बनेका छन् बालेन शाह। पछिल्लो समय बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बीचको द्वन्द्व भने रोकिएको छैन। कोटेश्वर महोत्सवमा पनि मेयर बालेनले छोटो मन्तव्य राख्दै ओली विरुद्ध कटाक्ष गरे। हुन त बालेन सामाजिक सञ्जाल फेसबुकको भित्ता छेडेर वारपार गर्ने मेयर हुन्। सार्वजनिक मञ्चहरूमा कम बोल्ने र सामाजिक सञ्जालबाटै वारपार गर्ने मेयर बालेन बिस्तारै सार्वजनिक मञ्चहरूमा पनि बोल्न थालेका छन्। मेयर बालेनले महोत्सव उद्घाटन कार्यक्रममा आफ्नो छोटो मन्तव्य राख्दै लामो समयदेखि रोकिएको तीनकुनेको जग्गाको मुआवजा प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। अहिले दुई तिहाईको सरकार हुँदा पनि मुआवजा प्रक्रिया अघि बढ्न नसकेको बताएका उनले 50औं वर्षदेखि जग्गाको समस्या समाधान नभएको प्रति आक्रोश व्यक्त गरे।
स्थान यो जग्गा यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन। केही।
बालेनको नेतृत्वले नेपाली राजनीतिमा नयाँ आयाम थपेको छ। परम्परागत शैलीका नेताहरूको लोकप्रियता खस्किँदै गएको अवस्थामा बालेन जस्ता नेता जनताका लागि नयाँ आशा बनेका छन्। टिभी टुडे एचडीका लागि दीपक साउद, काठमाडौँ।